ला हो र? किन, के भयो? मैले केही सहयोग गर्न सक्छु भने भन है। बिचरा। बहिनी, म तिमीलाई सहयोग गर्छु, चिन्ता नगर। पैसा केमा पठाउने, क्युआर पठाऊ त।
रोक्नु सचेतना, यो अनलाइन फ्रड हुन सक्छ।
अनि सर, यो त मामाको छोरीको नयाँ फेसबुक आइडीबाट म्यासेज आएको त हो।
ठगी गर्नेहरूले सामाजिक सञ्जाल ह्याक गरेर वा फेक आईडी खोली आफन्तहरूलाई मेसेज गरी आफू विभिन्न समस्यामा परेको छ भनेर सहयोगको नाममा पैसा माग्दछन्। समस्या हुँदैन, मात्र ठगी हुन्छ।
धन्यवाद सर म्याम, अब म सचेत बन्छु र अरूलाई पनि सचेत गराउँछु।
सावधान, कोही आफन्तको नयाँ आइडीबाट सहयोगको याचना गरेमा पहिला यकिन गर्नुहोस्।
अपरिचित व्यक्तिको ब्याङ्क खातामा पैसा नपठाउनुहोस्। आफू ठगीको शिकार भएमा सबै प्रमाण सुरक्षित राखी नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा सम्पर्क गर्नुहोस्।
सचेत बनौं, अनलाइन फ्रडबाट बचौं। जनचेतनाको लागि नेपाल प्रहरी साइबर ब्युरोद्वारा नेपाल ब्याङ्क लिमिटेडको सहकार्यमा।